खै जेठी दिदी चाहिँ यहाँ कडा छ। लाम्बेसाङको पाहुनाहरू छ।
अनि यस्तो त यो जहिले उठ्ने सँगै आमाले गाली गरेपछि यो उठ्ने, अनि आमाले यसलाई पनि काम लगा त मात्रै भन्ने के ल भन्ने। अनि यो हात त समाते यसरी, अब उसको हात यो माथि भयो, अनि ऊ निधार त यो हात त पिल्यात्तै यहाँ सुतेको छ, अनि यो मुनिकोले उसको माथिको हातले ऊ चाहिँ अब बित्थामा फेरि हल्लिन्छ, आँखा बन्द छ हल्लिन्छ, ए किन हल्लेको हल्लेको, म चाहिँ घुमाउँदा घुमाउँदा
को पाहुना आज बिहान यहाँ काममा खाजासाजा खाएर। यहाँ चाहिँ भेनासँग मस्केको अवस्था, यहाँ चाहिँ दुखाएको अवस्था। सबैभन्दा ठुलो अनि त्यसपछि अलिक सानो अनि सबैभन्दा सानो पाराकुटी खेल्दैछ यहाँ गाडी। चेलीहरूलाई मेजमान भन्दा सुँगुरको हत्या गरिरहेछ यहाँ, तर चेलीहरूलाई पुरै भारी बोकाएर। के साइलीले हौ।
म चाहिँ मल लाँदैछु होइन, अब काम त गर्नु पर्यो।
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। म चाहिँ हजुरहरूकै मौसमी च्याम्जोङ लिम्बू। अनि आज चाहिँ म हजुरहरू सामु फेरि पनि न्यू भिडियो लिएर उपस्थित भइसकेको छु। सो सबैजना सन्चै हुनुहुन्छ भन्ने आशाका साथ म चाहिँ भिडियो स्टार्ट गर्न गइरहेको छु। सबैजनाले फुल भिडियो हेरेर सपोर्ट गरिदिनु होला। अनि आजको भिडियो चाहिँ तपाईँहरूले थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला के होला भनेर। अनि आज चाहिँ हाम्रो घरमा पाहुना आउँदैछ क्या, पाहुना। अनि आज चाहिँ खास मैले यो भिडियो बनाउनुको कारण चाहिँ आज हाम्रो पाँचैजना बहिनीहरूको भेट हुँदैछ नि त, त्यही भएर मैले चाहिँ भिडियो स्टार्ट गरेको हो। पछि मोमेन्ट हुन्छ त, एउटा मेमोरी हुन्छ नि, पछि हामी मरिगए पनि हाम्रो छोराछोरीले हेर्छ। अनि हामी चाहिँ आज पाँचै बहिनीहरू सँगै भेट हुँदैछौँ। अब त्यस्तो भेटै नभएको छ होइन, अब त्यो कहिले पनि सँगै एकैचोटि त भेट भएको छैन नि त। अब पहिला सानोमा हुँदाखेरि अब भेट भएको होला, तर अब त्यति धेरै थाहा छैन नि त। अब दिदीहरू बिहे गरेर अब थाहा हुँदा त हामीलाई, मलाई थाहा हुँदा त दिदी जेठी दिदी र माइली दिदी बिहे गरेर गइसक्नु भएको छ क्या, थाहा छैन नि। पछाडि साइली दिदीको बिहे भएको चाहिँ थाहा छ, जेठी र माइलीको थाहा छैन बिहे भएको पनि त। अब पहिलाको मान्छेहरू अब त्यो सानो छिटै बिहे गरेर जान्थ्यो नि त। अनि त्यही भएर दिदी माइली दिदीले झन् 16 वर्षमा बिहे गर्नुभएको थियो, अनि थाहा छैन क्या बिहे गरेको। अनि त्यही भएर अनि आउनुहुन्थ्यो। अब माइली हुँदा जेठी हुँदैन, जेठी हुँदा माइली हुँदैन, अब जेठी माइली हुँदा साइली हुँदैन, साइली माइली हुँदा जेठी हुँदैन, त्यो टाइपको क्या। अनि आज चाहिँ एकैचोटि अब माइली र जेठी चाहिँ तलबाट आउँदै हुनुहुन्छ, माइली दिदी चाहिँ इन्डियाबाट आउनुभएको, उहाँ जेठी र माइली दिदी भेट भएर आउँदै हुनुहुन्छ। अनि कान्छी पनि धरान बस्थ्यो, ऊ पनि आउँदैछ। अनि अब साइली राजा रानी छ। अनि हामी अब आज चाहिँ पाँचै बहिनीको भेट हुँदैछ नि त, त्यही भएर मैले चाहिँ अब भिडियो बनाउँछु भनेर मैले चाहिँ भिडियो स्टार्ट गर्न गइरहेको छु। म चाहिँ पाहुनाहरूलाई स्वागत गर्नेको तयारीमा छु। अनि सबैजनाले भिडियो चाहिँ फुल हेरिदिनु होला। अनि भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। चिया खाउँला भनेर चिया पकाएको। आजको भ्लग काम गराइले बिर्सेर। भनेको अब लाउदाङ कहाँ कुदेको पाहुनाहरू नुमा कति राम्रो भएर आएको लाम्बेसाङको माइली छोरीको कान्छी छोरी नि नानी नि। मैले कस्तो झन् दाल बसाउँदै थिएँ, बोलेको सुन्छु तर्सिने गरी। अनि यति राम्री भएर जानुपर्छ त्यसो, यति राम्री भएर जानुपर्छ।
यस्तो ननुहाउने मान्छे कहाँ राम्रो।
अनि कति धेर पाहुना ए कोसेली ल्याएको।
के भन्नु र,
राजा रानीको के भन्छ पाहुना
कुन चाहिँ साह्रो नफ्याँक्नु भन्दैछु, ला फुट्यो भने माछा फुट्ने चिज छ।
लाम्बेसाङको
माइला जोइ
माइलाकोमा ए माइलीकोमा जोइ, माइली दिदीकोमा जोइ क्या। खै दिदी माइली?
कुखुरा देखा।
Oh my God, आज यस्तो कोसेली यति धेरै कोसेली नल्याउँदा हुन्थ्यो नि मलाई, त्यही भएर पहिला जानु टेन्सन लाग्छ क्या। माइत आउँदा यस्तो कोसेली बोकेर आउनुपर्छ। कङ्गाल
नाटक नपर
कङ्गाल।
कङ्गाल पो अरे।
अघि डिउ बोकेर जानुभएको छ पर, यहाँ गाडीमा आउनुभएको। यो चाहिँ कान्छा दाजु हो, तर दिदीहरूको कोसेली बोकेर ल्याउँदैछ। के हो यो? यो कुटेको चामल हो, मैले चिनेँ। यहाँदेखि ओसार्नु हुन्छ नि त भरे। खै जेठी दिदी चाहिँ? जेठी दिदी
र उयो कान्छी हिँड्दै आउँदैछ नअटेर गाडीले उपर
लाग्दै थियो मलाई। ऊ बा जोरी ढुक्कुसँगै
कुखुरा
कुखुरा भन्नुभयो रे।
कुखुरा साथी कुखुरा
त्यो गाडीको हुटमा चाहिँ भाले छ।
अन्त ऊ लिएर आइज न, उसँगै हरिणसँगै उसलाई।
तँलाई त झन् तेरो त अनुहारै निकालिदिन्छु। मम्मी चारो काट्दै हुनुहुन्छ ठाउँ ठाउँ। म त भिडियो मात्रै बनाउने काम गर्छु। के बोक्नुहुने जोइ? सक्नुहुन्छ र भरे तपाईँलाई ठिक छ है त्यसले त। हो र कान्छाले पो बोकेर ल्याएको त। ए कान्छाले परै पुऱ्यायो।
यो उप्पाले नै बोकिल्याएको।
उप्पा अरे?
उप्पा।
किस्काइन्छ अरे।
सक्नुहुन्छ मान्छे त एक्लो त धन्न यति।
अनि यतिको पनि भएन नि त।
गरेर कति नबोक्ने जतिकै ततिकै बोक्छस्।
उयो गरौँ छ होला। म पनि अब हल्का हल्का छानेर बोकेर जानु होला नि। सबै हल्का छ त हौ, यो के ल्याएको हौ? लुगा मात्रै बोकेर आयो कि क्या हो झोलाभरि। आइए सुत्केरी हिँड्नु ल्याउनु भएको फाले खतरा छ, यहाँ कडा छ। ओ my God, यहाँ तिनवटा छ, यहाँ चारवटा जस्तो छ त नि, यहाँ तिनवटा रहेछ। इन्डियाको कोसेली, यो चाहिँ बुवा र मम्मीलाई एक प्याकेट, एक प्याकेट बुवा र मम्मीलाई कोसेली इन्डियाबाट आएको। यो चाहिँ मुनिको मम्मीलाई लुगा। लाम्बेसङको पाहुनाहरू छ सबैजना। अर्को सबैभन्दा ठुलो पाहुना, मेच मानिदिनु पर्ने पाहुना
श्रीमतीको छेउमा
जेठी खतना अमिते, त्यस्तो साह्रो त नगर्नु न माइली दिदी। हेर्नु
जेठीले त बरु त्यो कुकुर हेरेको नि
साई।
नदेखाउ मलाई।
जाँतो पिस्ने जेठी दिदी चाहिँ जाँतो पिस्दै थियो। म त लगभग कति थिएँ र यो सपना भन्दा पनि सानो थियो, योभन्दा अलिकति ठुलो थिएँ।
जाँतो पिस्दै
जस अहिलेसम्म याद छ मलाई।
एस जत्रो हुन्थ्यो।
अँ लगभग यस जस्तो, त्योभन्दा अलिक ठुलो थियो र अनि
याद छ भनेपछि ठुलै थियो होला यो।
अन्त जाँतो पिस्दै गर्दा त मलाई याद छैन। एकचोटि चाहिँ म स्कुल पढ्दै थिएँ, ऊ खदाम खोला गइसकेको थियो।
है त्योभन्दा पछाडि भयो त, अगाडि नै भयो त ऊ।
मलाई तर त्यस्तोहरू केही याद छैन।
त्यतिखेर चाहिँ हो।
त्यो बेला मैले देखेँ जेठी दिदी रुको होइन, त्यो त्यति बचपनमा अहिलेसम्म रुको देखेको छुइनँ मैले।
त्यतिखेरै हो मैले एक कुचो दिएको।
होइन कुचो दिएको।
मारी गयो।
कुचोले त्यतिखेर एक कुचो दिएको।
जेठी दिदी यता अनि कुचो यता दिँदैछ, दुईजना त नि।
म फेरि रिस उठेर मूर्ख हो नि त।
म त सानो बेलामा अब के गर्नु त नि।
मङ्गले छैन मङ्गले।
तर यो कस्तो थियो थाहा छ? ठग्ने अनि मकै पिस्नु उठ्ने कि, अनि आमाले त सँगै दुईजना लिएर गर भन्ने हुन्छ नि त आमाहरूको, जसको पनि छोराछोरी।
छोटो भएर
हात छोटो होइन, सुत्थे चाहिँ भन्न पर्यो। जाँतो मिलाएर यस्तो हुन्थ्यो होइन, उको बित्थामा नि त हात चाहिँ यहाँ राखेर म त मेरो यो हात सबै त्यो मुनि यहाँ लटिन्थ्यो होइन, त्यसको हात यहाँ थिच्छ। अब म त डर समात्नु परिगयो।
तपाईँले होला त्यो कुचोले दिएको चाहिँ।
अनि त्यसले यो
कुचोले दिएको क्या?
कुचोले दिएको चाहिँ के को ढिउमा भने नि डट पेन चाहिँ यसले लेख्दै चाहिँ टाउकोमा सिउराएको थियो। त्यो कता भने डट पेन दियो भन्दा पनि छैन, पैसा 10 रुपियाँ भेटेर कपीमा बुकमा।
मलाई केही थाहा थिएन त्यस्तो चाहिँ, तर यसले जाँच ठोक्थ्यो क्या काममा।
पैसा पैसा पनि यसले कहाँ पुर्याइदिएछ मेरो
साह्रो ठोक्थ्यो नि यसले मलाई। कति रिस उठ्थ्यो, बारीमा जान्थ्यो कि मकै खन्नु, ऊ त डोको भित्तामा राख्थ्यो अनि टाउको छिराएर सुत्थ्यो। अब म एक्लै खन्ने त एक्लै खन्ने, अनि बल्ल उठेर एकछिन यसो यसो गर्दै आएर सघाउँथ्यो एकछिन।
म त टाउको छिराएर
अनि घर आउने बेला भएछ, आउनु पऱ्यो घर।
बारीमा सुतेको चाहिँ याद छैन कि।
अनि तर म आमालाई भन्दिनँ थिएँ, कुट्थ्यो नि त।
होइन, त्यो मलाई
भिडियो गर्दा चाहिँ।
तपाईँहरूको पहिलाको क्या पुरानो कहानी।
उयसमा चाहिँ
त्यो चाहिँ थाहा छ क्या मलाई। तपाईँ लगभग म तपाईँको त्यो फर्स्ट खेप देखेको अनि अहिले त देखेको पनि छैन।
त्यति ठुलो थियो र।
त्यति बेला होइन, मलाई थाहा छ, अहिले पनि थाहा छ क्या।
तेरो त म
त्यो बेला त पहिला भनेको।
फ्लास नभएर देखिएन रहेछ क्या। कान्छी कति दादा कति राम्री देखिन्छस् त, कति राम्री देखिन्छस् त।
त्यो यहाँ हाम्रो सिलाङ छैन, सिलाङ।
त्यही छेउमा त जानु थियो त।
त्यहीँ थियो।
जानु आँटेको थियो।
तपाईँ
लाम्बेसाङको काइली छोरी होइन बर्थडे। Thank you.
दिदीले आएर कुदेर
चेसोले पनि हाँस्दै रियाक्ट गरिराखेको रहेछ क्या त कमेन्टमा त।
दुईजना लापा खेलेको।
यसले क्या मेरो बर्थडेमा ह्याप्पी बर्थडे लाम्बेसाङको काइली छोरी भनेको थियो नि त। अनि मैले thank you लाम्बेसाङको कान्छी छोरी भनेको थिएँ। अनि चेसेले चाहिँ रियाक्ट गरिदिइरहेको छ क्या।
अझ रुँदै कुदेको नि।
म त्यस्तो त बिर्सिगएँ। मलाई दिमागमा धेरै बसेको चाहिँ मेरो यो अहिले पनि यो कालो भाग गएको छैन, यसले ठगेर यो।
को होइन हौ भन्नु त।
मकै कति धेरै धेरै पिस्नु पर्थ्यो नि त, 6-7 पाती त थोरै नै हुन्थ्यो क्या त जाँड पकाउनु चाहिँ पिस्नु पर्ने।
त्यो
होइन हौ भन्नु।
अनि पिस्नु त यो जहिले उठ्ने सँगै आमाले गाली गरेपछि यो उठ्ने, अनि आमाले यसलाई पनि काम लगा तँ मात्रै भन्ने के।
यो उठेपछि मलाई
ल भन्ने। अब यो हात त समाते यसरी, अब उसको हात यो माथि भयो, अनि ऊ निधार त यो हातमा पिल्यात्तै यहाँ सुतेको छ, अनि यो मुनिकोले उसको माथिको हातले ऊ चाहिँ अब बित्थामा फेरि हल्लिन्छ, आँखा बन्द छ हल्लिन्छ है, किन हल्लेको हल्लेको। म चाहिँ घुमाउँदा घुमाउँदा
अन्त मर्नु आँट्यो हाँसेर।
अनि सुत भन्थेँ नि त यसलाई, म रिस्केर त्यहीँ सुत्नु पनि लगाउँथेँ क्या मकैमा, त्यही पिठोमा भुइँमै सुत्थ्यो, अनि म एक्लै पिस्थेँ, यसले यस्तो ठोक्थ्यो।
बढी जस्तो
मकै खन्नु जाँदा सुतेरै ठगेर डुट्टु, चल्ला फुटाउनु जाँदा के गर्नु पर्छ, यसले त कति ठग्यो ठग्यो।
म खन्नु जाँदा त याद छैन मलाई।
मैले चुरोट लिनु पठाएको मान्छे कहाँ?
के छ?
पल्टिने नि त।
पठाउनु भएको थियो?
अनि राष्ट्रिय प्रजातन्त्र भनेर
साइली जोइसँग बोल्दैछ।
जहिले त्यसो भन्थ्यो, अनि दिपालाई चाहिँ मजा लाग्थ्यो त्यो जिस्काउन। अनि यसले जहिले माइली राष्ट्रिय प्रजातन्त्र भनेर प्रजातन्त्र, यसले हावा पनि भन्न जान्दैन थियो त्यति बेला। बतास बतासहरू भन्न आउँदैन।
भाउजूहरू एक्लै छ कि कान्छा छ?
कान्छा हुन्छ हौ, जहिले जहिले हुन्छ क्या कान्छा, चिन्ता नगर।
उही मात्रै गर्थेँ अरे।
अर्को गफाडी नि आइपुग्यो लामेसाङ शैली।
कान्छी बहिनी जस्तो लाग्यो होला तपाईँलाई।
के गरेर कान्छी? कुरैमा बुझेको थिइनँ त। सुशीला जस्तो लागेर आफूले त्यसो
गर्दै बटारियो अनि यता आएर
त्यो कहाँबाट ल्याइस्?
उतादेखि झिकेर लुमाएर फेरि यही लोट खेलाएर अनि मैले बोलाएको यो चलाउँदैछ है, अघिदेखि नचलाउ नचलाउ भनेको चलाउँदैछ भनेर लुमा चाहिँ हतार।
कहाँबाट? आमाले फेरि आगो अनि
सेन्ट मेरो सेन्ट सबै।
सिक्किमे रक्सीले आज हातको औँलाहरू पनि कक्री गइरहेको छ।
तैँले भिडियो गरेको?
भएको छैन, मलाई सबै थाहा छ त।
उता त्यही सुत्छ नानी।
सोध्नु रेकर्डै गर्दा हुन्छ होला।
हामी त्यही तल्लोपट्टि।
यसले रेकर्ड गर्दैछ र नगर्नु लाजको
मैले गरेको पनि गरेको क्या अहिले त।
तैँले पनि गरेको चाहिँ किन गर्छु?
यसको बर्थडेमा हाल्थेँ।
अँ।
कसको?
ए साइलुरीको।
बिहान मल बोकौँ, दिउँसो चाहिँ म माथिल्लो घरमा सघाउनु पर्छ।
अन्त तँ सघाउनु जा न, होइन बिहानमा पनि सघाउनु जा कि अरूले चाहिँ
दिउँसो चाहिँ दिउँसो ए, बिहान बोकौँ।
पर्सि मात्र आउँछ अरे। आज हसनीको जोत्यो
अनि दिउँसो चाहिँ सघाउनु क्या।
भोलि हाले जाने।
यस्तो खालको गाडी पो किन्नु पर्ने रहेछ दिपेसेको जस्तो।
अनि भनेको त त्यो भने त किनिदिनु मन थियो नि।
म त अहिले किनिदियो भने म चाहिँ चलाउँछु होइन, तर म चाहिँ
अब अन्त्य छैन त के।
यस्तो चाहिँ चाहिन्छ।
ठिक छैन लगभग म
त उयो चाहिँ अब पढे लेखेको अलिक विदेश राम्रो।
कान्छाले मजा जोत्छ नि।
तेरो निधार हेर्छु म।
त्यो चस्माले त
कहाँ जानु आँटेको रे यो? यो कहाँ जानु आँटेको? चस्मा त यही छ हौ।
रोमनिया।
कहाँ जानु आँटेको त?
होइन, पढेर लेखेको भनेर क्या हुन्छ, दुःख त जहाँ पनि गर्नु पर्छ क्या।
होइन, यिनी कहाँ पढे लेखेको हो?
अब सम्भव त समय सबैको मन मिल्यो भने यही पनि हुन्छ, त्यो सम्भव यहाँ हुँदैन।
आइपुगेको पाहुना आज बिहान यहाँ काममा खाजासाजा खाएर मेन पाहुना।
हेलो गाइज,
अनि यहाँ हुनुहुन्छ भेना, ससुराली आएकोमा पछि त छ कि छैन काम हराएर।
गरौँ है, गरौँ।
हाम्रो
मलाई देखाउनु। Hello guys,
म चाहिँ फल्नाको छोरा भन्न, यसले अस्ति म चाहिँ फल्नाको छोरा अरे क्या, फल्नाको छोरा
फल्लाको छोरा।
के पो भन्यो यसले त्यति बेला। यसले भन्नु चाहिँ त्यस्तै हाँस उठ्दो भनेको थियो क्या। हामीले चाहिँ मल यहीँ नजिकै है, तर पाहुनाहरूलाई के टाढो बोकाउनु भनेर तल पनि छ छनु चाहिँ। यहाँ चाहिँ हामीले यो हाम्रो किबी बारी त्यस्तो भएको पछि फलाएर जम्मा हुन्छ।
म सक्छु म
तल तलको बारीमा चाहिँ पछि आफै ला
यस्तो तरिकाले बोकेको।
ल मेरोमा लगाइदिएँ। आमाको सुर्ती यिनीहरूलाई रोको थोर भएको। ए लु बोका, म बोक्दिनँ अरे क्या खन्ने थोर होइन, म सोर्दिनँ है। हेर्नु तल मल चाहिँ हामीले यहाँ चाहिँ बोकिसकेर यहाँनिर ऊ तल बोकेको, भोलि चाहिँ आलु बोक्ने मल ओसार्ने सबैजना तल छ। मैले चाहिँ यहाँ भारी लगाइदिएर बोकाएर अनि फेरि यहाँ मैरो डोकोमा भारी लाएर म गएको। हजुर यो बोकिहालौँ भनेर नि पाहुनाहरू भएको बेला। हाम्रो देशमा के चल्दैन तिम्रो एक तर्क जाओस्।
हेलो गाइज,
यो पनि निकै मस्किने भएको छ।
पैसा दिँदैन ल
नामसाङ एक तर्क जाओस्।
एक तर्क।
भिडियो गरेर खतम। भिडियो गर्दै पुग्दै हिँड्दैछ अहिले।
मेरा ये दिल तुम्हारा लिए है। हाम्रो रोड भर्खर खनेको निकालेको रोड जस्तो बनाइरहेछ यहाँ डोजरले के के कोट्याएर। अब यो कहिले यसरी राख्छ, कहिले चाहिँ बनाउँछ होला। पानी पर्नु थाल्यो भने हिलो हुन्छ। ल त ल त ओइ लाउ ताङ्गी चक्लेट, लाउ ताङ्गी चक्लेट। यस्तो खतरा छ चक्लेट भन्दा हेर्ने। पाहुनाहरू आउने बेलै जिब्रोमा घाउ निस्केर कसैले राम्ररी खानु पनि पाएको छैन।
त्यसरी राम्रो खानु पनि पाएन, भिडियो गर्दैछस् के हो?
म भिडियो बनाउँछु।
यहाँ छ दुईजना चाहिँ हाम्रो खन्ने लिडरहरू।
खै खै लिनु ल्याउनु ल्याउनु म बनाउँछु। सो
म पनि हो है, भिडियोमा भएर कसैले खानु पाएन।
नगर सब्सक्राइब गरिदिनु होला कृपया गरी।
यो भर्नेहरू त
हेलो, स्वागत स्वागतम हानिदिनु परेन दामी गरी हाम्रो के पो भ्युवर्सहरूको लागि बोकाइदिनु न।
भ्युवर चाहिँ म
हाँस्नु हुने यहाँ हुनुहुन्छ। अनि यति ल हालिदिनु नि त लु।
बोक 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 होस् यति नै बोक, भरे बढ्नु बिर्सिन्छु।
यो त हलुका भयो यो। अमे यो मेरो आज बढ्ने उमेर कत्रो बाँकी छ तपाईँहरूलाई के थाहा। सो गाइज म चाहिँ मल लाँदैछु होइन, अब काम त गर्नु पर्यो। अनि अब सो म के गर्नु सक्छु भन्नाले म मल ओसार्न सक्छु, खन्नु चाहिँ अलिक ल्याङ लाग्छ। सो अब बढौँ भिडियोको अगाडि। अनि आज चाहिँ हाम्रो घरमा निकै धुमधाम काम हुँदैछ। अनि म फेरि खेताला आएको होइन नि, मेरै घर हो। अनि हामी जाँदैछौँ त्यहाँ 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 लडाउँछु कि क्या हो। हेत्तेरिका कस्तो हल्लिएको यार क्यामेरा, मैले नहलाउने। सो आज चाहिँ दामी दामी टुकटुक। अब हेर्नु सक्नुहुन्छ बासझ्याङ यो र रोड यहाँ पिच बनाउनु आँट्नु भएको छ। त्यहाँ उता हामीले ओसारेको मल, अब बारी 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 बारी, आमामामा ला कहाँ पछार्नु हो म चाहिँ अब थाहै छैन मजाले। ल यहीँ पछारिदिनु पऱ्यो। ला मैले चाहिँ सो गाइज मैले चाहिँ फाइनली ल्याइसकेँ। र त्यहाँनिर अब मेरो अझै त्यहाँ साथीहरू आउँदै हुनुहुन्छ, त्यहाँ माथि जुम गरेर देखाइदिउँ। त्यहाँ माथि हेर्नु सक्नुहुन्छ झर्दै हुनुहुन्छ हाम्रो नामसाङ। अब हेर्नुपर्छ, अब फेरि ल्याउने जाने कहिलेसम्म काम गर्छ, चाँडै सके त राम्रो हुन्छ निकै। अनि त्यहाँ हाम्रो दुईजना, हाम्रो यहाँ मेरो दाजु र ओइ भुँडी नदेखाउनु न। हेर्नु सक्नुहुन्छ यहाँ हाम्रो नामसाङ दा, यहाँ जलन दादा, ऊ त्यहाँ हाम्रो भ्लगरजी आउँदै हुनुहुन्छ। सो चाहिँ अब हामी धेरै लामो भ्लग नबनाउने खासमा। इ भ्लगरजी
प्लिज सपनम।
this are the this are the this Augustine then the this then boom. त्यहाँ अब म फेरि पुरा ल्याउन आइसकेँ म। यो सबै हाम्रो टारबारी हेर्न सक्नुहुन्छ। अब त्यहाँ हेर्नुहोस्, त्यहाँ शैली निनी र माइला फुपाजु त्यहाँ काम गर्दै हुनुहुन्छ। ल हालिदिनुहोस् त फेरि।
ए काइँलीको मोबाइलमा त चार्ज गर्दा पनि आवाज आइरहँदो रहेछ।
ढुइँ गर्दै आउँछ।
होइन, के गीतहरू बजिराखेको हुन्छ त?
अनि
काइँली होइन हौ, त्यो त जलनको।
जलनको हो।
म्यासेज आउँदा नि गीत बज्छ, बजिरहेको छ क्या फेरि एक घन्टा।
चार्ज गर्दा पनि।
अनि मार्नुपर्छ, तर मारेर बस्दैन।
तर मलाई कसरी मार्ने त्यही थाहा छैन क्या। त्यहाँ हाम्रो बाछा, यो साह्रो डरपोक, त्यहाँ उसको माउ, एउटा गाई 10,000मा बेचेको।
म गाडी आउँछु पर त स्कुल जाँदा एउटा म्यासेज आयो भने बजेको।
Don't stay to wake for too long भन्ने गीत बज्छ। So guys, hello, welcome back to my channel. अस्ति हामी त्यो अघि मल ओसार्दै थियौँ होइन, अब पार्ट 2 भनेर अब पार्ट 2 ल्यायौँ। पार्ट 2 ल्याएपछि अब चाहिँ हामी के गर्नु भन्दाखेरि अब म चाहिँ पानी जोड्नु आएको छु। अब गएर फेरि ओसार्नु पर्ने मल। अब त्यहाँ हाम्रो घर हेर्नु सक्नुहुन्छ, निकै नै सुन्दर विशाल छ। त्यहाँ हेर्न सक्नुहुन्छ निकै राम्रो राम्रो ठाउँहरू छ। म पानी जोड्नु आएको। यो हाम्रो नालाको पाइप हेर्नु सक्नुहुन्छ तपाईँहरूले, देख्नु भएको छैन। अब त्यस्तै त्यस्तै। फेरि हाम्रोमै जोडिरहेछ त, हाम्रोमै जोडिरहेछ। अब म चाहिँ फर्केको होइन। अब धाराको पानी अब त्यस्तै मऱ्यो होला क्या, धाराको पानी मऱ्यो होला। अब फेरि ब्याक टु मलो सार्नु होला। ओभर लोदर लाग्छ यार मलो सार्नु चाहिँ, तर के गर्नु, ओसार्नै पऱ्यो। ओसार्नु भन्दा पनि अब काम त हुनु पऱ्यो नि त, घर काम गरेन भोक लाग्दैन। गर्छु, हेर्दै जानु होला भ्लग। लाइक सेयर सब्सक्राइब हानिदिनु सुरुमै जो जो नयाँ हुनुहुन्छ मेरो मतलब मेरो फुपूको च्यानलमा जो जो नयाँ हुनुहुन्छ उहाँहरू सब्सक्राइब गरिदिनु होला। लाइक सेयर सब्सक्राइब डिमान्ड छ, लाइक गर्नु, लाइक सब्सक्राइब गर्नुहोस्, किनभने म लाइक सब्सक्राइब खान्छु क्या, त्यसले नै म गर्छु, त्यसले नै म गर्छु, त्यो म त्यसलाई खान्छु, त्यही भएर हानिदिइहाल्नु, नभए म भोकै हुन्छु। ल माथिदेखि भिडियो नगरी नै जबर जबर गर्दै आउँदैछु। त्यता आउनु पर्ने। ए सो आज चाहिँ डुम खै मेरो चाहिँ ड्यु। म भिआइपी, म भिआइपी, भिआइपी।
त्यो कहिले पठाएर त लाउनु त अर्को फेरि भन्छ।
पानी आएको छैन, पानी आएको छैन है।
माथि
अब खै मर्नु पर्ने। ए घुप्पिलो त। सरी, it's my necessary. मेरो भारी भयो। कुन यत्रो
सक्छ यत्रो? सक्छ?
अँ सक्छु।
तेरो खुब भ्लग दामी बनाइदिरहेछ।
ल अनि हात
हुन्छ, यत्तिकै हात त यत्तिकै बनाइदिइहाल्छु नि म त।
खाजा खाएको अवस्था, यहाँ चाहिँ भेनासँग मस्केको अवस्था, यहाँ चाहिँ जिउ खाएको अवस्था, गिभ अप अरे।
यो त दामी सानी नानी, दामी सानी नानीले चाहिँ त्यो यस्तो टोकेर दिँदाखेरि चाहिँ ल्याप्पै फाल्यो अनि
यहाँ चाहिँ खैनी मारेको अवस्था, यहाँ आमा छोरा गफ गरेको अवस्था।
चारै बोक्छन् र।
त्यो तिन भिते छैन,
हँ, अलिक पर जानु त भेना,
बाउको चाहिँ पछाडिदेखि मात्रै सामान देखा न,
तिन भिते तैँले दुध
भेना ऊ पर जानु न, ऊ पर जानु न।
अलिक नजिकदेखि नै देखिँदैन त।
खानु त्यसलाई दुध दिए त जन्मिँदा हो, त्यसले खायो खायो त्यो दुधले गएको थियो नि त, खायो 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 अनि गरेर भेना यसले उयो त्यो दुध
म उठ्नु पर्यो। अरे
खै
चाहिँ यसले
फुट्छ नि फेरि त्यस्तो त्यो चुच्चो चुच्चो
कस्तो रहेछ भ्लग गर्दो रहेछ, म पनि हेर्छु नि।
म कुद्दै गएर टाढो।
मेरो दुध खाएको त जन्मिँदा नौरानको दिन दुई महिना यस्तरी पल्टिनु खोजेको थियो, 2
रिजर्भ गरेर नबस्नु न।
गोरे चाहिँ होला त्यो।
महिना गोरे होइन, गोरेको त हात पहिल्यै काटेको थियो यसरी।
भान्सेनी यहाँ किन के खोज्न आएको जा?
तरकारी डढेछ नि त, छेडिदिएको छैन
ला अब के तरकारी पकाएको?
ला डरो डरो
त्यो चाहिँ टाँसेको।
नानीको हौ,
जा छिटो, हामीलाई भोक लाग्दैछ है।
नानीको।
यो सबै
तपाईँ अलिक कन्फ्युजन टाइपको छ क्या त्यो।
ए भिडियो गरेको त ओके नगरे।
अँ अनि भरे चाहिँ अब त्यो अब चाहिँ भिडियो अफ गर्नु भन्दाखेरि चाहिँ
मेरोमा चाहिँ त्यो तपाईँको त्यो रातो गोलो छ नि, त्यसमा त्यो उहाँको चाहिँ स्क्वायर हुने रहेछ, मेरोमा स्क्वायर छ नि त, अनि भिडियो गर्दा रातो ठुलो हुन्छ, उहाँको चाहिँ फेरि त्यो सर्कल रहेछ, अनि भिडियो गर्दा सानो हुने रहेछ।
यसको गफ सुन्नु न, यसले मान्छे बेची खान्छ।
यो उल्टै बेचिरहेको हुन्छ।
को हो यति सानो नानी खेल्ने? कति सानो हौ?
सबैभन्दा ठुलो ठुलो, सबैभन्दा ठुलो यहाँ छ, सबैभन्दा ठुलो, अनि त्यसपछि अलिक सानो, अनि सबैभन्दा सानो यी पाराकुटी खेल्दैछ यहाँ गाडी, कुटी खेल्दैछ यहाँ गाडी, मल बोक्ने मान्छे। चेलीहरूलाई मेजमान भन्दै सुँगुरको हत्या गरिरहेछ यहाँ, तर चेलीहरूलाई पुरै भारी बोकाएर के गरेको।
घुमाउनु खोजेको, यसले मलाई घुमाएको अरे क्या, घुमाउनै नसकेको किन घुमाउनु?
नुमा छक्कै पर्यो। ओ डन डन लाउताङ डन, किन रिसाएको? जहिले ठुस्किने, जहिले ठुस्किने। लाउताङ लाउताङ, यी चक्लेट चक्लेटी यहाँ छ, हेर्नु यी चक्लेट। किन रिसाएको यो? लाउताङ यी चक्लेट चक्लेट आऊ मस्किने दिएको छैन। हाम्रो मल चाहिँ फिनिस भइसकेको छ, हेर्न सक्नुहुनेछ। भन्दै बाख्राको मल चाहिँ भोलि सायद भोलि बोकाइ हुन्छ होला। अनि हाम्रो सुँगुरको मल पर छ, आलु रोप्दाखेरि बोक्ने हो। अनि पर्सि कहिलेतिर हुन्छ आलु चाहिँ रोप्ने। अनि आज यो बाख्राको मल चाहिँ अब भोलि पर्सि कहिलेतिर बोकिन्छ। अनि आजलाई चाहिँ सकेको। अब हिजोदेखिको मेरो भ्लग स्टार्टिङ आजसम्म चाहिँ मैले बनाइरहेको छु। अनि अब चाहिँ म भिडियोलाई यहीँ एन्ड गर्न चाहन्छु। सबैजना फुल भिडियो हेरिदिनु हुनेलाई धेरै धेरै धन्यवाद भन्दै अर्को भिडियोमा भेटौँ।